नमस्कार, क्यामेराबाट श्रवण देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, कालो तिलको प्रयोगले तपाईले जीवनमा प्रगति गर्न सक्नुहुन्छ। यो के महत्त्वपूर्ण विषयवस्तु छ भन्दा आज 25 र 26 गते, यो माघ महिनाको 25 र 26 विशेष दिन रहेका छन्। कालो तिलको 6वटा हामीले प्रयोग गर्न सक्छौँ, जसले हाम्रो जीवनमा परिवर्तन गर्न सक्छ र हामीले सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ। यो धार्मिक जनविश्वास अन्तर्गतको महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा लिएर आएका छौँ। त्यसकारण कालो तिलको 6 तरिकाले, 6 विधिले चुपचाप तपाईँले यो प्रयोग गर्न सक्नुहुन्छ र पुण्य कमाउन सक्नुहुन्छ। धार्मिक जनविश्वास अनुसार पुण्य कमाउनको लागि यो महत्त्वपूर्ण कर्म गर्नको लागि तपाई अन्त्यसम्म यो भिडियो हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शकहरू, 2077 साल माघ महिनाको 25 गते स्मार्तहरूको षष्ठीला एकादशी परिरहेको छ। त्यसैगरी माघ महिनाको 26 गते वैष्णवहरूको षष्ठीला एकादशी परिरहेको छ। वास्तवमा यो षष्ठीला एकादशीको के महत्त्व छ त? हामीले यस दिनमा कालो तिलको प्रयोग कुन कुन विधिबाट गरेर हामीले पुण्य कमाउन सक्छौँ, यो महत्त्वपूर्ण जानकारी तपाईँको माझमा लिएर आएका छौँ। माघ कृष्ण पक्षको एकादशीलाई षष्ठीला एकादशी भनिन्छ। यसलाई माघ कृष्ण एकादशीको रूपमा पनि हामीले बुझ्न सक्छौँ। विशेष गरेर तिला एकादशीको नामले पनि यसलाई हामी चिन्न सक्छौँ। षष्ठ अर्थात् 6वटा, तिल अर्थात् तिलको दानो भन्ने बुझिन्छ। यी दुई शब्द मिलेर नै एकादशीको आह्वान भएको यो दिन हो, जसअनुसार तिलको स्नान गर्ने पहिलो कुरा आउँछ। 6वटा यहाँले काम गर्नुपर्ने हुन्छ। पहिलो अन्तर्गत यहाँले तिलले स्नान गर्ने, त्यसैगरी तिलको लेप लगाउने, त्यसैगरी तिलको हवन गर्ने र तिलले तर्पण दिने, यो महत्त्वपूर्ण दिन। र अर्को महत्त्वपूर्ण कुरा रहेको छ तिलको भोजन गर्ने र तिलको दान गर्ने। यी कुराहरू तपाईँले 6वटा कुराहरू गर्नुभयो भने अवश्य 25 र 26 गते यो दुई दिन परेको छ। स्मार्तहरूको षष्ठीला एकादशी 25 गते, 26 गतेको दिनमा वैष्णवहरूको एकादशी परेको छ। त्यसकारण यो दुई दिनमध्ये तपाईँले आफ्नो अनुसार यहाँले गर्न सक्नुहुन्छ। त्यो अनुसार यहाँले यो विधि र प्रक्रिया गर्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसकारण मैले बताइरहेको छु कि तिलको 6वटा विधिहरू के चाहिँ। सबभन्दा पहिलो विधि, तिलले स्नान गर्नु पर्यो। बिहानको समयमा तपाईँ सूर्योदयभन्दा पहिले उठ्नुहुन्छ र उठिसकेपछि स्नान गर्नु पर्यो। तिलले स्नान गर्नुको लागि तपाईँले आफ्नो एक मुठी बराबर जलमा यहाँले आफूले स्नान गर्ने पानीमा तिल राख्न सक्नुहुन्छ। त्यसैगरी तिलको लेपन लगाउने, त्यस दिनमा तपाईँले तिलको लेपन लगाउन सक्नुहुन्छ। त्यसैगरी तिलको हवन गर्न सक्नुहुन्छ र तिलले तर्पण गर्न सक्नुहुन्छ। तिलको भोजन, तिलको खिचडी पनि खाने चलन छ। त्यसैगरी तिल दान गर्ने, यो 6वटा कुराहरू तपाईँले अवश्य गर्नुहोस्। अवश्य यो कालो तिलले तपाईँलाई रातारात सौभाग्यशाली बनाउनेछ, पुण्य प्राप्त गर्न सक्नुहुन्छ। यो एउटा महत्त्वपूर्ण कुरा हामी तपाईँको माझमा जोडिरहेका छौँ। षष्ठीला एकादशीको व्रत बस्ने र व्रतका क्रममा जति दाना तिलको प्रयोग गर्न सकिन्छ त्यति नै वर्ष स्वर्गमा वास हुन्छ भन्ने धार्मिक जनविश्वास रहेको छ। त्यही धार्मिक जनविश्वास अनुसार यो महत्त्वपूर्ण भिडियो म तपाईँको माझमा लिएर आएको छु। त्यसैगरी अरू एकादशी झैँ हामीले व्रत बस्नको लागि श्रद्धापूर्वक षष्ठीला एकादशीको व्रत बस्ने सबै कुराहरू त्यही नै हो। र विशेष मैले तपाईँलाई बताइरहेको छु, एकादशी व्रत भन्न बित्तिकै पापहरूको नष्ट गर्ने यो महत्त्वपूर्ण व्रत हो। हामीले जानी नजानी जीवनमा केही न केही गल्ती गरिरहेका छौँ। त्यसकारण कलियुगमा अरू धेरै हामीले कथा नभए सप्ताह लगाए पनि एकादशीको व्रत बस्ने व्यक्तिहरूले धेरै पापबाट पुण्य प्राप्त गर्न सक्छन् भन्ने कुरा यो महत्त्वपूर्ण धार्मिक जनविश्वास छ। त्यसकारण षष्ठीला एकादशीको व्रतका समयमा तिललाई विभिन्न 6 प्रकारले प्रयोग गरेर तपाईँले दान गर्नुभयो भने अवश्य फल प्राप्त गर्न सक्नुहुन्छ। र तिललाई 6 प्रकारले दान गर्ने भएको कारणले नै षष्ठीला एकादशीको रूपमा हामीले चाहिँ यो माघ कृष्ण पक्षको एकादशीलाई लिएको पाइन्छ। त्यसैगरी षष्ठीला एकादशीको बेला हामीले तिल मिश्रित खिचडी पकाएर भगवान विष्णुलाई अर्पण गर्ने चलन पनि छ। त्यसकारण तपाईँले भगवान विष्णुलाई अर्पण गर्नुहोला। साथै रात्रि समयमा तिल हातमा लिएर 108 पटक ओम नमो भगवते वासुदेवाय नमः अथवा ओम नमो भगवते वासुदेवाय स्वाहा भन्दै मन्त्र यहाँले उच्चारण गरेर अर्पण गर्न सक्नुहुन्छ भगवान विष्णुलाई। त्यसकारण भगवान विष्णुलाई तिलको मिश्रित यहाँले खिचडी बनाएर प्रसाद चढाउन सक्नुहुन्छ। त्यसैगरी रात्रिकालीन समयमा 108 पटक ओम नमो भगवते वासुदेवाय स्वाहा भन्दै यहाँले मन्त्र उच्चारण गरिकन तपाईले अर्पित गर्नुभयो भने धेरै सफलता प्राप्त गर्न सक्नुहुन्छ। कैयौँ पापहरूबाट तपाईले उन्मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। स्वर्गमा जानलाई सजिलै यहाँले आफ्नो स्थान परिवर्तन गराउन सक्नुहुन्छ, स्थान यहाँले चाहिँ सुरक्षित गराउन सक्नुहुन्छ। त्यसैगरी भगवान विष्णुलाई अर्पण गर्ने सामग्रीको यदि अभाव भएको खण्डमा तपाईले 108 वटा दाना सुपारीहरू चढाएर भए पनि तपाईले चाहिँ भगवान विष्णुलाई सम्झिन सक्नुहुन्छ। 108 वटा सुपारी भए पनि यहाँले चढाउन सक्नुहुन्छ। जति सक्नुहुन्छ यहाँले चाहिँ एक मुठी अथवा तपाईले एक माना एक पाथी जति सक्नुहुन्छ यहाँले चाहिँ यो दिनमा तिलहरू चढाउनु, तिलको दान गर्नु, तिलहरूको स्नान गर्नु, तिलको खिचडी खानु यो महत्त्वपूर्ण कुरा हो। तिलको तर्पण दिनु। त्यसकारण जति तिलका दानाहरू हामीले दान गर्न सक्यौँ त्यति नै पुण्य प्राप्त रहन्छ। यो महत्त्वपूर्ण दिन हो। त्यसैगरी षष्ठीला एकादशीको व्रत तपाई यदि शारीरिक रूपले त्यति सक्नुहुन्न भने पनि दान त अवश्य गर्न सक्नुहुन्छ। दान गर्नुभयो भने पनि तपाईले फल प्राप्त गर्न सक्नुहुन्छ भनिन्छ। विशेष गरेर षष्ठी र एकादशीको व्रतबाट शारीरिक शुद्धि तथा हामीले आरोग्यता प्राप्त गर्ने एउटा धार्मिक जनविश्वास रहेको छ। त्यसैले सारा पापहरूको नाश गरी वैकुण्ठ धामको प्राप्तिको लागि पनि यस एकादशीको धेरै महत्त्वपूर्ण भूमिका रहेको छ। यस दिन व्रत बस्नाले मानसिक शारीरिक दुवै कष्टहरू मुक्ति मिल्ने, भगवान विष्णुको भगवानको विष्णुको कृपाले हामीले चाहिँ जीवनमा सफलता प्राप्त गर्ने एउटा जनविश्वास रहेको छ। यस दिनमा हामीले स्नान, दान, भोजन, पिण्ड, तर्पण आदि कुरामा तिलको प्रयोग गर्नु राम्रो मानिन्छ। यस दिन काँसको, विशेष गरेर काँचको भाँडोमा मांस अनि तिल र महको सेवन गर्ने परम्परा पनि रहेको छ भनेर विशेष धार्मिक जनविश्वास अनुसार यो कुरा तपाईको माझमा राखिरहेको छु। त्यसैगरी नुन, तेल र अन्य अन्नहरूको समेत सेवन नगरिकन यहाँले चाहिँ यो दिनमा चोखो वस्त्रहरू लगाएर बिहान स्नान गरेर भगवान विष्णुको आराधना गर्नुभयो भने अवश्य यहाँले चाहिँ सफलता प्राप्त गर्न सक्नुहुन्छ। यस दिनमा तपाई शुद्ध भई माछा मासु लसुन प्याज नखाएर एकादशीको व्रत बस्नुहोस्, अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सारा पापबाट तपाईले मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण दिनको बारेमा हामी तपाईको माझमा कुराकानी जोडिरहेका छौँ। आदरणीय दर्शकहरू, मैले यहाँहरूको माझमा माघ कृष्ण पक्षको एकादशी तिथि, जुन हामी यसलाई षष्ठीला एकादशी भनेर भनिन्छ, यो षष्ठीला एकादशीको बारेमा कुराकानी गर्यौँ। यदि 25 गते स्मार्तहरूको षष्ठीला एकादशीको व्रत तपाईहरू बस्न सक्नुहुन्छ। त्यसैले 26 गते वैष्णवहरूको षष्ठीला एकादशी व्रत रहेको कुरा म यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सबभन्दा पहिलो कुरा तपाईले बुझ्नुपर्ने कुरा के हो भन्दा हामीले एकादशीको व्रत बस्यौँ भने जीवनमा जानी नजानी गरेका पाप र गल्तीहरूबाट चाहिँ हामीले चाहिँ छुटकारा पाउनको लागि यो महत्त्वपूर्ण रह्यो। र माघ कृष्ण पक्षको जुन षष्ठीला एकादशीको व्रतको जुन महत्त्व छ, मैले तपाईलाई बताएँ नि, यो दिनमा तिलको अवश्य प्रयोग गर्ने भन्ने कुरा तपाईले नबिर्सिकन गर्नुभयो भने राम्रो हुन्छ। हामी व्रत नबस्न सक्ने व्यक्तिहरूले पनि यस दिनमा हामीले तिलको दान गर्नु, तिलको चाहिँ हवन गर्नु, तिलको तर्पण गर्नु, तिलको भोजन गर्नु यो महत्त्वपूर्ण हो। तिलको लेप लगाउनु, तिलले स्नान गर्नु, यी कुराहरू तपाईले अवश्य नछुटाइकन गर्नुभयो भने अवश्य सफलता प्राप्त गर्न सक्नुहुन्छ र जीवनमा तपाईले उन्मुक्ति प्राप्त गर्न सक्नुहुन्छ। यो जनविश्वास त्यत्तिकै रहेको होइन। हिजोको दिनमा दुःख र पापहरूबाट मुक्ति भएकै कारणले गर्दा यो पहिले परम्परादेखि चलिआएको यो महत्त्वपूर्ण एकादशीको दिनमा तपाईले यो काम गर्न सक्नुहुन्छ। र एकादशीको दिनमा यहाँले भुलेर पनि गर्न नहुने गल्ती भनेको यस दिनमा माछा मासुहरू खानु हुँदैन, यस दिनमा यहाँले झुटो बोल्नु हुँदैन, यस दिनमा यहाँले कुनै पनि गल्ती कामहरू गर्नु हुँदैन, यस दिनमा घरमा कलह गर्नु हुँदैन, यस दिनमा हामीले चाहिँ भात खानु हुँदैन। एकादशीको दिनमा हामीले भात चामलको सेवन गर्नु हुँदैन, रोटीको सेवन गर्ने सकभर यहाँले चाहिँ फलारहरू, फलहरू खाएर, फलफुलहरू खाएर बस्नु राम्रो र उपयुक्त मानिन्छ। यस दिनमा भगवान विष्णुको आराधना गर्ने, हामीले जति सक्दो भगवान विष्णुको आराधना गर्न सक्यौँ त्यति नै हामीले पुण्य फल प्राप्त गर्न सक्छौँ। त्यसकारण एकादशी भन्ने बित्तिकै हामीले भगवान विष्णुलाई मान्ने हो र विष्णु भगवानप्रति हामीले श्रद्धापूर्वक चाहिँ दान गर्ने हो। विष्णु भगवानलाई हामीले माघ कृष्ण पक्षको जुन षष्ठीला एकादशीको दिनमा खिचडीको दान गर्न सक्यौँ, तिलको खिचडी, त्यसै गरी तिलको दान गर्न सक्यौँ। यदि तिल नहुने व्यक्तिहरूले सुपारी यहाँले चाहिँ 108 दान गर्न सक्नुहुन्छ। तपाईसँग जे जस्तो छ त्यही कुराहरू दान गर्न सक्नुहुन्छ। दुखी गरिबी असहायहरूलाई चाहिँ एकादशीको दिनमा दान गर्नु, पुण्य गर्नु धेरै महत्त्वपूर्ण मानिएको हुन्छ।
त्यसकारण आज हामी तपाईको माझमा यो महत्त्वपूर्ण कुरा तपाईको लागि जोडिरहेका छौँ। पक्कै पनि यो कुराहरू तपाईले गर्नुभयो भने जीवनमा सुख, शान्ति र समृद्धि प्राप्त गर्न सक्नुहुन्छ। हामी जीवनमा सारा दुःख र कष्ट गरिरहेका छौँ। दुःख र कष्ट पछि हामीले भगवानको कृपा प्राप्त गर्नको लागि धेरै मेहनत गरिरहेका छौँ। त्यसकारण भगवानको कृपा प्राप्त गर्ने हो भने एकादशीको हामीले व्रतको दिनमा सक्नेले व्रत बस्ने, नसक्नेले केही न केही दान गर्यौँ भने अवश्य जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। आदरणीय दर्शकहरू, आजको जानकारी कस्तो लाग्यो? जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव र प्रतिक्रिया दिन सक्नुहुन्छ। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासाहरू छ, संसारको आफू रहेको ठाउँबाट यहाँले हाम्रो फुर्सदको समयमा फोन गर्न सक्नुहुन्छ। मोबाइल नम्बर रहेको छ 9847844095, 98099560 557मा फोन गर्न सक्नुहुन्छ। आजलाई पनि हाम्रो च्यानलमा तपाई नयाँ हुने सहभागीहरू सब्सक्राइब गरिदिनुहोला, नजिकै रहेको बेलमा क्लिक गर्न सक्नुहुन्छ। लाइक, सेयर र कमेन्ट पनि गर्न नबिर्सनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी जानकारी दिने ज्योतिष ठाकुर देवकोटा युटुब च्यानल र त्यसैगरी एक्सरे खबर युटुब च्यानल हेरेर साथ दिने तपाई सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै यतिन्जेलसम्म यो भिडियो खिचेर तपाईको माझमा प्रसारण गर्न साथ र समर्थन दिने क्यामेराबाट श्रवण देवकोटालाई धेरै धेरै धन्यवाद दिँदै म हुँ ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।